नेपाली गीत सङ्गीत क्षेत्रले एउटा नक्षत्र गुमाएको छ। गायक, सङ्गीतकार, सर्जक विक्रम राई। उनको 2081 फागुन 17 गते असामयिक निधन भएको थियो र उनको निधनको कारण हार्ट एट्याक भनिएको छ। त्यस्तै गरिकन उनको विशेष रिपोर्ट परीक्षणको लागि भारत पठाइएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। 31 वर्षीय विक्रम राईले विगत डेढ दशकदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रहेर धेरै मिठा मिठा गीत सङ्गीतहरू नेपालीहरूलाई उपहार दिएका छन्। उनको चर्चित गीतहरूमध्ये जीवनसाथी तिमीलाई छ मेरो कसम गीत यति बेला सामाजिक सञ्जालमा अझ चर्चित बनिरहेको छ। विशेष पारिवारिक कारण आज 2081 फागुन 20 गते मात्र उनको अन्त्येष्टि गरिँदैछ र आज नै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि राखिएको थियो, जहाँ विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूले उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। उनी प्रथम नेपाल आइडलका विजेता हुन्। साथै उनी सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका निवर्तमान कार्यसमिति सदस्य पनि थिए। खोटाङ कलाकार समाजका कार्यसमिति सदस्य, प्रस्तोता समाज नेपालका सक्रिय सदस्य, साथै सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालका फिजिकल रोयल्टी व्यवस्थापन समितिका सदस्य समेत रहेका थिए। काठमाडौँमा श्रद्धाञ्जली सभा सकेर लगभग दिउँसोको 2 बजे उनको पार्थिव शरीरलाई उनकै जन्मस्थान खोटाङ जिल्ला ऐसेलु खर्क वार्ड नम्बर 1 राखा बाङदेलमा नै उनको अन्तिम अन्त्येष्टि गरिने भएकोले यति बेला उनको पार्थिव शरीरलाई खोटाङतर्फ नै लगिएको छ। The voice of नेपालमा चर्चित गायक राई is king Rajesh Payal Rai कोचको मेन्टर भएर पनि उनले काम गरेका थिए। उनको असामयिक निधनको खबरले राजेश पायल राई स्टेजमा गाउँदा गाउँदै रोएका थिए, जुन दृश्य निकै भावुक देखिएको थियो। स्रष्टा विक्रम राईको शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् र साँच्चै स्वर्गको अस्तित्व छ भने उनको बास स्वर्गमा विराजमान होस् भन्ने कामना पनि गर्दछु। अब फेरि पनि उनले गाएका मिठा गीतहरू, मिठा सङ्गीतहरू हामीले कहिले सुन्ने छैनौँ, तथापि उनी हरेकको मनमा सदैव पक्कै बस्नेछन्।
यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू सबैजनालाई हामी आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रमलाई सठिक बनाउने क्रममै छौँ।
सम्पूर्ण शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सेन्टर सभापति Jaya Thulung Rai, United Kirat Rai Organization of America. यसै गरी यो संस्थाहरूको प्रतिनिधित्व गर्दै
हुन्छ। यो विक्रम राईको यो पार्थिव शरीर अगाडि हामीले श्रद्धाञ्जलीका लागि राखिरहेका छौँ। जो जतिजना हात खाली आउनु भएको छ, हामीसँग के खादा सक्या हो? खादा जो जतिजनाले ल्याउनु भएको छ नि हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई खादा उपलब्ध गराइदिनेछौँ। र यो श्रद्धाञ्जली कार्यक्रमलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि
विक्रम भाइ आज हाम्रो साथमा रहनु भएन। वास्तवमा खोटाङलाई मात्रै होइन, यो देशलाई नै अत्यन्तै ठुलो क्षति भएको छ। साना कलिलो उमेरमै उहाँको देहावसान भएको छ। यो दुःखद घडीमा म हाम्रो विक्रम भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आफन्त घर परिवार लगायत सङ्गीतकार, कलाकार, गीतकार लगायत सम्पूर्ण सङ्घ संस्थाका र साथै सम्पूर्ण महानुभावहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु। आज यो सानो उमेरमा अत्यन्तै चाहिँ अब मेहनतका साथ एउटा चम्किलो ताराको रूपमा उदयमान हाम्रो विक्रम भाइ हुनुहुन्थ्यो। वास्तवमा उहाँले आफ्नो औसत उमेरसम्म बाँचेर यो देशलाई सङ्गीत र गीत कला क्षेत्रमा अत्यन्तै चाहिँ अब अगाडि बढाउने उहाँको एउटा विचार पनि थियो, एउटा उहाँ साँच्चै चाहिँ अब लिडर पनि थियो। तर फेरि पनि हाम्रो साथमा आज हुनुहुन्न। अपूरणीय क्षति हामीले बेहोर्नु परेको छ। यो दुःखद घडीमा फेरि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार लगायत सम्पूर्णमा समवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
महासचिव बसन्त सापकोटालाई म अनुरोध गर्दछु।
यो सङ्गीतकार सङ्घ नेपालको हाम्रो तर्फबाट एउटा झन्डा अर्पण गरियो भाइप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली। कुलपतिज्यूलाई बोलाइदिनुहोस् न।
त्यही बाटो फेरेको गीत प्रस्तुत गरौँ है।
हाम्रा परिवारको एउटा कान्छो भाइ र जुन ठाउँमा जन्मे पनि यो स्वभावैले हामी एउटा सङ्गीत प्रेमी मान्छे परिवार थियौँ र कान्छो भाइलाई पनि सङ्गीत गीत सङ्गीतको माध्यमबाट आफ्नो भविष्य निर्माण गर्ने उसको चाहनालाई हामीले रोकिएन। यो श्रद्धाञ्जली सभामा उपस्थित अर्थात् विशेष गरी खोटाङ कलाकार सङ्घ, नेपाल सङ्गीतकार सङ्घ, नेपाल साङ्गीतिक सङ्घको सङ्घले लगायतका विभिन्न सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले हाम्रो परिवारप्रति समवेदना अर्पण गर्दै श्रद्धाञ्जली सभा मनाएर हाम्रा भाइको एउटा चाहिँ आत्मालाई शान्ति मिलोस् भनेर जे आयोजना गर्नुभयो यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारको तर्फबाट। अब सबैभन्दा पहिलो त कला साहित्य कलाकारहरू गायन विधामा या चाहिँ सङ्गीतकार विधामा लाग्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति सम्मान पनि गर्न चाहन्छौँ। जे जसरी लाग्नु भएको छ, विश्वको दुनियाँमा नै सङ्गीत कला भनेको एउटा यस्तो चिज हो जसलाई जति समाजले व्याख्या गर्दा पनि कलाकर्मीहरू अहिले भनेको जस्तै समाजवादी हुन सक्छन्।